गाडी बिचरा राख्न पाइन्छ?
आवेशमा नआउनु न, आवेशमा
होइन, उहाँसित कुरा गरिरहेको छु मैले। फुर्ती नलाउनुहोस् है फेरि।
यो कसको जग्गा हो?
यो सार्वजनिक जग्गा हो।
हजुर।
हाम्रो वडाको 5 मुठी जग्गा छ जिल्ला।
हजुर।
यो चाहिँ नि अब पहिला अब हामी आउनु अगाडि, हामी निर्वाचित भएर आउनु अगाडि नै उहाँहरूले चाहिँ नि मिचेको भन्ने कुरा थियो।
हजुर।
यहाँ धेरै हामीलाई उजुर पनि परेको।
कति क्षेत्रफल छ यहाँ?
यो यति नै भन्नु यकिन हुँदैन, यो टुक्रा टुक्रा छ। यो गर्दाखेरि
योभन्दा माथि गयो नि त तपाईँहरूको त होइन? तपाईँले चिन्ह लागेको ठाउँ त निकै त्यो माथि देखिन्छ। तपाईँको वडा कार्यालय आफै पनि सार्वजनिक जग्गा हो नि त, जग्गामा बस्न पायो, बाटो मिचेर बस्नु त छैन नि।
छैन, बाटो चाहिँ हाम्रो मिचेको छैन। अब जो मिचेको छ नि, जसले मिचिरहेको छ त्यो चाहिँ नि अब हामीले चाहिँ
जग्गा फिर्ता गर्दै हुनुहुन्छ।
मिडिया आउनुपर्ने के छ? के गरिरहेछ हामीले? के अपराध गरेछ आउने मिडिया? के हो मिडिया? मिडिया आउनुपर्ने के छ?
व्यक्ति हो कि संस्था हो? सरकारी निकाय जहाँ पुग्छ मिडिया पुग्छ।
वडा कार्यालयमा चाहिँ नापेर सूचना हुँदैन। होइन, अहिले निकाल्नुहोस्, हामी सहयोग गरिदिन्छौँ सामान निकाल्न। सामान होइन, हाम्रो त सिद्धियो सिद्धियो। अब तपाईँहरू सामान निकाल्नुहोस्, सामान निकाल्न हामी सहयोग गरिदिन्छौँ। अहिले भर्काउने
यो चाहिँ निकाल्नु
गर्ने मान्छे, तर यो यस्तो चाहिँ हामी आफै भत्काउँछ। यस्तो गाई यात्रा गरिरहेको छ। तपाईँहरू जो मिडिया कर्मी आउनुभएको छ नि, एकदमै वाहियात गाई यात्रा, यो आतङ्क।
अहिलेसम्म के हेरेर बस्नु भएको छ?
किन यो हाम्रो त एकतर्फी उसले आरोप गरिरहेछ। हाम्रो आफ्नो पूर्जामा हामीलाई जानकारी छैन, हामीलाई जानकारी छैन। र पूर्जामा हो, नापी पूर्जामा छ। गाडी
गाडी निकाल्नुहोस्।
गाडीभित्र लाने हो।
बाटो छेकेर हुन्छ, बाटो सुन्नु बाटो।
मैले भने चुप लाग्नु त।
लफडा गर्न खोजिएको छ, बाटै छेक्नु।
अनि यो के गरे?
ल यो हटाउनु,
नगरपालिका तपाईँहरू प्रेसलाई हटाउनुहोस्।
अनि यो के
प्रेसलाई हटाउनु,
हामी गर्छौँ भनिरहेको छौँ, हामी भनिरहेको छौँ।
प्रेसलाई हटाउनु, सिक्योर गर्नु, सिक्योर गर्नु न।
गाडी छेकेर राखेको छ।
मेरो प्रेसलाई हटाउनु न,
गाडी बिचमा छ क्या तपाईँको? गाडी बिचमा छ क्या बाटोमा?
गेट त खोइ, मान्छे छेकिरहेको छ।
अब सुन्नु के गर्छ, हामी तलपट्टि ढुक हालिदिन्छौँ होइन, मान्छे निकाल्नु, त्यो तलपट्टि छर्किदिन्छ नि, त्यो हामी ड्यामेज गरिदिन्छौँ, त्यो सामान तलपट्टि हटाउनु।
अहिले चाहिँ कसरी
वडा कार्यालयको हो त 10 नम्बर वडा कार्यालयको मान्छे।
बाहिर निकाल्नु, डोजरले हान्दाखेरि त्यो तपाईँको सामान बिग्रिन्छ भन्नु खोजेको हो। त्यो बाहिर निकाल्नु।
अहिले एक्कासी हामी कहाँ जाने अनि? तल नै छवटा तल छ होइन, सबै छ छवटा रुम त हो नि होइन?
घरै भत्किनु होला, गेटसम्म भत्किन्छ होला।
यो यता अगाडि चाहिँ बाटो यो सबै बाटो भयो।
चिन्हसम्म।
ल यहाँबाट सुरु गर्ने, सामान निकाल्दै गर्छ, गाडी निकाल्नु गेट सेट होइन त,
यो के अरे यो गेट निकाल्नु पऱ्यो, यो गेट यता सार्नु पऱ्यो है।
नाप्ने चिन्ह त होइन, क्लियर होइन?
हामीले नापेले एकदम नापी आएर अमिन आएर नापेर यो क्लियर छ, अमिन आएर नापेर हुन्छ।
क्लियर छ। यहीँबाट सुरु गरौँ। गाडी पल्लो गेट चढाइदिनु पहिला, गाडी निकाल्नु पऱ्यो, निकाल्नु गाडी छ भित्र।
तल भइसक्यो सर।
के बनाउनुहुन्छ यहाँनिर? के छ यसको?
यहाँ हाम्रो अब यो सबै वडाकै कम्पाउन्ड हुन्छ।
हजुर
वडाको अब हाम्रो यो पार्किङ पनि हामीले वडाको पार्किङ बनाउँदैछु, के अरे यसमा पार्कहरू बन्दैछ।
हजुर हजुर।
अब यो चाहिँ नि सबै यहाँ चाहिँ नि हाम्रो वडाकै वाल लाएर वडाकै स्वाइटोमा हामीले यो जग्गा चाहिँ फर्काउँदैछ।
यो व्यक्तिहरूको जुन घर पनि पर्छ त्यसमा, कम्पाउन्ड मात्रै होइन घर पनि पर्छ होइन?
घरै पर्छ, घर पर्छ। यहाँ दुई तिनवटा घर पर्ने दिन आयो
हो, त्यो हुँदाखेरि त पूर्व सूचना दिएको भए उहाँहरू आफैले हटाउनुहुन्थ्यो होला।
होइन। हामीले धेरैपट्टि सूचना पनि दिएको हो, पटक पटक सूचना दिएको, उहाँहरूलाई गएर नाप्दाखेरि पनि ल यस्तो छ है तपाईँहरूको यति यति जाँदैछ भनेर हामीले सूचना उहाँहरूलाई दिएको हो।
हजुर
हजुर, उहाँहरूले चाहिँ अब सूचना दिने होइन, अलि अटेरै भएको हुनाले अनि यो चाहिँ नि माथिबाटै यो भट्काउने भनेर निर्देशन आएको हुनाले।
हजुर। निर्देशनबाटै तपाईँहरू यो काम गर्दै हुनुहुन्छ त्यसो भए होइन?
हजुर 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 हजुर।
यहाँ एक दुईवटा व्यक्तिको त गर्नुभयो, कतिपय यहाँ भिआइपीको कुरा आएको छ, कतिपय प्रदेश प्रमुख भएका व्यक्तिहरूको पनि भन्ने कुरा आएको छ, धोबीखोला साइडमा नेताहरूको कुरा छ, त्यहाँ खोइ तपाईँहरू किन सुस्त?
होइन, त्यही पनि छ हाम्रो, यस्तो छ हाम्रो वडा अहिले जुन प्रदेश प्रमुख हुनुभयो उहाँले स्टे अर्डर ल्याइरहेछ।
हजुर हजुर
स्टे अर्डर ल्याएको कारणले हामीले चाहिँ नि भट्काउनु नपाइरहेको हो।
हजुर।
हामी चाहिँ नि यो स्टे अर्डरको कुरिरहेको छौँ। हामीले कानुनलाई पनि मान्नु पऱ्यो। स्टे अर्डर छ, नभए स्टे अर्डर नआएको भए हामी पहिला त्यहीँबाट भट्काएर सुरु गर्ने हाम्रो योजना थियो। स्टे अर्डर आउनाले अब हामीले चाहिँ यो स्टे अर्डर कहिलेसम्म ऊ हुन्छ भनेर हामीले चाहिँ नि त्यसमा कुरिरहेको छौँ। हामी कुनै पनि हामी भिआइपी ठुलो मान्छे सानो मान्छे र हामी कुनै पनिलाई पक्षपात गर्दैनौँ।
भनेको
जतिसुकै भिआइपी होस्, जतिसुकै ऊ होस्, गरिब होस्, धनी होस्, हामी बराबर हाम्रो गर्छौँ। हामी उहाँको मुख्य प्रमुख पनि हामी स्टे अर्डर मात्रै कुरा हो। त्यो स्टे अर्डर खारिज हुने बित्तिकै हामी पहिलोचोटि नै प्रमुखज्यूको पनि हान्छौँ हामी।
त्यही त, कतिपय सोझा सिधाहरूले चाहिँ स्टे अर्डर ल्याउन नसक्ने होइन, कतिपय भिआइपीहरूको चाहिँ कसरी आउँछ? तपाईँहरूले पूर्व सूचना दिनुहुन्छ कि कतिपयले? तपाईँलाई भनिनँ मैले होइन, त्यस्तो के हुन्छ?
होइन यस्तो अब यो यस्तो हुन्छ क्या यो
जनताले पत्याउने खालको काम गर्नु पर्यो।
होइन जनताले पत्याउने अथवा होइन भिआइपीकै छोड्ने, मैले भने तपाईँको भिआइपी होस्, जोसुकै होस्, जति धनी होस्, हामी कसैलाई नै हामी छोड्दैनौँ।
भिआइपीको चाहिँ किन छोडियो भन्ने आउँछ के सर?
जसले मिचेर जुन जग्गा मिचिरहेछ त्यो चाहिँ नि हामी कहिले पनि कहिले कुनै हालतमा हामी छोड्दैनौँ। अहिले हामीले कानुनलाई नै मान्नु पऱ्यो। एउटा स्टे अर्डर ल्याएर चाहिँ उहाँहरू आफै पनि वकिल हो क्यारे उहाँ प्रमुखज्यू होइन। अब त्यही कारणले उहाँले अब स्टे अर्डर ल्याउनु भयो। अब हामीले त मान्नु पनि पऱ्यो, स्टे अर्डर ल्याएपछि त हामीले एउटा कानुनलाई त मान्नु पऱ्यो।
हजुर
हामी चाहिँ नि कानुनभन्दा माथि गएर हामीले काम गर्नु एउटा हाम्रो त हात त बाँधियो नि हामीलाई।
हजुर हजुर।
हामीले गर्न चाहना चाहना खोज्दा खोज्दा पनि स्टे अर्डर आएर एउटा हाम्रो हात बाँधियो क्या। त्यही भएर हामी चाहिँ नि अलिकति केही दिन पर्खिनु मात्र पऱ्यो, तर त्यो भट्किन्छ नि भट्किन्छ।
एकदम धन्यवाद सर।
देख्न सक्छौँ यतिखेर वडा सदस्य सतीश पण्डितले पनि बताइसक्नु भएको छ, लामो समयदेखि चिन्ह लाउँदाखेरि पनि यहाँको जनताहरूलाई भनेको, तर जनताहरूले नै अटेर गर्दाखेरि उहाँले नटेर्दाखेरि यतिखेर महानगरको टिम नै यतिखेर डोजर लिएर यो देख्न सक्नुहुन्छ। ठुला ठुला घरहरू पनि पर्नेछ, घरको आधा भागहरू पनि पर्नेछन्। यतिखेर देख्न सक्छौँ यहाँ धेरै विद्यार्थीहरू पनि बस्ने गर्नुहुँदो रहेछ भाडामा। र यतिखेर महानगरको टिमले यहाँ अब हटाउँदैछ।
क्षेत्रमा कतिपय सार्वजनिक स्थानमा मिचिएका कम्पाउन्डदेखि कतिपय घरै पर्ने कुरा आएको छ र लगातार डोजर चलिरहेको छ। हामी तपाईँलाई यहाँ दृश्यमा देखाइरहेका छौँ। यति बेला केही स्थानीयवासीले अवरोध गर्न खोजे तापनि महानगरपालिकाले निरन्तर रूपमा यसमा डोजर अगाडि बढाएको छ, काम अगाडि बढाएको छ। यो ठाउँलाई खाली गर्ने काम भइरहेको छ।